औद्योगिक दिवस पनि यहाँले जुन ढङ्गले गर्नुभयो, यसलाई चाहिँ स्थापनासँग जोडेर यो आफैमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। मैले अब दुईटा विषयमा म यहाँसँग चर्चा गर्छु, एउटा राष्ट्रिय सन्दर्भमा, अर्को रूपन्देहीको सन्दर्भमा। मैले रूपन्देहीको सन्दर्भमा जानुभन्दा अगाडि अलिकति राष्ट्रिय सन्दर्भमा थोरै के कुरा राख्न चाहन्छु भने, हामीले कस्तो खालको स्थितिबाट गुज्रिनु परेको छ भन्ने कुरा यहाँले देख्नुभएको छ। जनताले मतदान गर्छन्, आफ्ना विश्वासका प्रतिनिधि निर्वाचित गर्छन्, जनताका प्रतिनिधिहरूले सरकार बनाउँछन्, सरकारले संविधान बमोजिम कानुन बमोजिम शासन सञ्चालन गर्छ, जनताका राष्ट्रका आकाङ्क्षा आवश्यकतालाई सम्बोधन गर्छ। यो खालको तरिका हामीले अपनाएका छौँ। सरकार बन्नका लागि प्रधानमन्त्री बन्ने व्यक्तिले संसदको बहुमत प्राप्त गर्नुपर्छ। कुनै दल विशेषसँग बहुमत छ भनेदेखि त्यो दलको नेता प्रधानमन्त्रीमा नियुक्त हुन्छ। कुनै दल विशेषसँग बहुमत भएन भने बहुमत पुर्याउनेले चाहिँ प्रधानमन्त्री क्लेम गर्न सक्छ, पाउन सक्छ वा प्रधानमन्त्री हुन सक्छ। यस खालको हामी कहाँ व्यवस्था छ। केही समयदेखि यता हामीले चाहिँ वास्तवमा बहुमत प्राप्त, यो खास गरी पछिल्लो निर्वाचनमा कुनै दलको बहुमत आएन र सरकार निर्माणको, सरकार परिवर्तनको एउटा चाहिँ श्रृङ्खला जस्तै चल्यो र मानिसहरूले यसो भन्न थाले कि यो सरकार कति दिन रहने हो, कति दिन चल्ने हो, यो खालको मान्छेहरूको मनमा प्रश्न रह्यो। सरकार बन्छ, बन्दाको भोलिपल्टदेखि सरकार परिवर्तनको खेल सुरु हुन्छ। अनि त्यस्तो अस्थिरताका बिचमा के को उद्योग, के को रोजगारी, के को व्यवसाय, के को चाहिँ समस्या, के को समाधान, त्यो राजनीतिक अस्थिरतालाई व्यवस्थापन गर्नमा नै सबै समय व्यतीत हुने त्यो खालको पीडाजनक अवस्थाबाट हामीहरू गुज्रियौँ। यो पीडाबाट शिक्षा लिएर अहिलेको संसद, जुन संसद छ अहिले प्रतिनिधि सभा छ, यो संसदले दिन सक्ने सबभन्दा गतिलो सरकार कुन हो त? संसदभन्दा बाहिर त सरकार बन्दैन। सरकार बनाउने त संसदले नै हो, प्रतिनिधि सभाले नै हो। यो प्रतिनिधि सभाले बनाउन सक्ने सबभन्दा गतिलो सरकार कुन हो? स्थिरता दिन सक्ने, त्यो नीतिमा स्थिरता दिन सक्ने, नेतृत्वमा स्थिरता दिन सक्ने, त्यो तुलनात्मक स्थिर सरकार दिन सक्ने त्यो कुन होला त? कस्तो समीकरण होला? यस पृष्ठभूमिमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो मूलत दुईटा पार्टीको अग्रसरतामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार बनेको छ। यसमा यो कोलिसनसँग सहमत हुनुभएका अरू दलहरू पनि सामेल हुनुहुन्छ, तर यसको ब्याकबोन भनेको कङ्ग्रेस र एमालेको समीकरण नै हो, त्यसको यी दुईटा दलहरूको सहयात्रा नै हो। यी दुईटा दलका बिचमा भएको सहमतिको जगमा यो सरकार बनेको छ। म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने यो पार्लियामेन्टले 79मा निर्वाचित भएको प्रतिनिधि सभाले योभन्दा गतिलो अर्को कुनै समीकरणको सरकार दिन सक्दैन। यही हो सबभन्दा गतिलो, यही हो, सम्भव भएको मध्येको गतिलो सरकार यही हो। यस हिसाबले हामी अहिले दुईटा कोसिस गरेका छौँ, एउटा नीतिमा स्थिरता, नेतृत्वमा स्थिरता। स्थिर सरकारका साथमा, स्थिर नीतिका साथमा आज आर्थिक सामाजिक क्षेत्रमा जस्ता समस्याहरू छन् ती समस्या समाधान गर्दै जाने कोसिस हामीले गरिरहेका छौँ। त्यसका निम्ति यो सरकार, म यहाँहरूलाई त्यस रूपमा बुझ्नका लागि म आग्रह गर्न चाहन्छु। र एउटा के छ भनेदेखि केदेखि तर्सेको केदेखि तर्सिन्छ भने जस्तो खालको छ क्या हामी कहाँ। अहिले केही हिजो छिनछिनमा सरकार परिवर्तन भएको हुनाले यो सरकार पनि परिवर्तन हुन्छ भन्ने कतिलाई भ्रम छ। म तपाईँहरूलाई बडो आत्मविश्वासको साथ भन्छु, पछि पनि तपाईँले सोध्नुहुन्छ, मैले जवाफ दिनुपर्छ। यो सरकार, यो समीकरण कङ्ग्रेस एमाले बिचको यो समीकरण 84 सालमा सम्पन्न हुने निर्वाचनसम्म जारी रहन्छ। कोही कसैले काहीँ पर्दाभित्र पर्दा बाहिर कुनै पनि प्रकारका कोसिस नगरे हुन्छ। यो सरकार र यो समीकरणको यो सहयात्राको विकल्पमा कसैले कुनै कोसिस नगरे हुन्छ, त्यो व्यर्थको कोसिस हो।
त्यस कारणले म उद्योगी साथीहरूलाई, व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँले खोजेको जुन स्थिरता छ नि, तपाईँले खोजेको नीतिगत स्थिरता, नेतृत्वको स्थिरता तुलनात्मक रूपले यो सरकारले दिँदैछ। यो स्थिरताको लाभ लिने हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। मिडियाका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, रमाइलो लाग्छ यो सरकार ढल्छ अर्को सरकार आउँछ भनेर लेख्दाखेरिमा चाहिँ त्यो पाठकको सङ्ख्या बढाउन सजिलै हुन्छ, तर त्यसले चाहिँ विश्वसनीयताको, न्युजको विश्वसनीयताको पनि विश्वसनीयतामाथि प्रश्न खडा गर्छ। त्यस कारणले अहिले अस्थिरता सम्भव छैन। अस्थिरताका कुनै कोसिसहरू सार्थक हुन सफल हुन सक्दैनन्। त्यस कारणले अस्थिरतालाई मलजल हुने खालका अभिव्यक्ति, अस्थिरतालाई मलजल हुने खालका समाचार विश्लेषणहरूमा चाहिँ समय व्यतीत नगर्नु राम्रो हुन्छ भनेर म सुझावको रूपमा राख्न चाहन्छु। र यो स्थिरताको लाभ, राजनीतिक स्थिरताको लाभ देशले लिनुपर्छ, जनताले लिनुपर्छ, उद्योगी व्यवसायहरूले लिनुपर्छ र त्यो आत्मविश्वासको साथमा उद्योगिक व्यवसायहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र उद्योगीका व्यवसायका समस्या समाधानका निम्ति, उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति।